मूलतः के भन्दा देशको संस्कृति, भूगोल, राजनीतिक अवस्था, सांस्कृतिक परिवेश र देशमा अहिले चौतर्फी चाहिँ वैदेशिक चाहिँ के भन्दा हस्तक्षेपको पराकाष्ठामा अर्थतन्त्र चाहिँ के अर्थतन्त्रबाट एकदम प्रताडित भएको वर्तमान समयमा कतारका राजाको चाहिँ नेपालको भ्रमण एउटा अर्थपूर्ण, ऐतिहासिक र चाहिँ अन्तर्राष्ट्रिय लेभलबाट पनि चर्चा र चाहिँ परिचर्चाको विषय चाहिँ बनेको छ। वास्तवमा चाहिँ के छ भन्दा राजा हुन् या राष्ट्रपति हुन् या प्रधानमन्त्री हुन्, जसले चाहिँ के देश, मुलुक र राष्ट्रको लागि चाहिँ काम गर्छ उसको सम्मान पक्कै पनि हुन्छ। मूलतः कतारको इतिहासलाई हेर्दा हामीले 10 वर्षमा हेर्नु त्यहाँ एउटा मरुभूमि होइन, पानीको लागि काकाकुल भएको स्थानमा आज कतारले चाहिँ एउटा विश्व मञ्चलाई एउटा चाहिँ के भन्दाखेरि भनौँ एउटा च्यालेन्ज दिएर चाहिँ अब्बल चाहिँ विकास गरेर अहिले चाहिँ संसारकै एउटा भनौँ समृद्ध राष्ट्रको रूपमा रूपान्तरण भएको अवस्था एकातिर छ। 10 वर्षको दौरानमा गरेका विकासका चाहिँ श्रृङ्खलाहरू हेर्ने हो भने अब त्यो के छ भन्दा वर्णन गर्ने साध्य छैन।
छ नि सर, तपाईँ पनि विभिन्न आन्दोलनमा गएर राजा आऊ देश बचाऊ भन्ने हामीले विभिन्न मिडियाहरूबाट हेर्दै आएका पनि छौँ होइन। तपाईँले यो राजा आएर राजालाई भेट्नु भयो कि भएन? जुन कतारको राजाले के कस्तो थियो, भेट्न नमिल्ने,
होइन, भेट्न नमिल्ने कुराहरू होइन, अब हामीले एउटा भनौँ नागरिकको हिसाबले भेट्न सकिन्छ। तथापि चाहिँ भन्दा कूटनैतिक मर्यादाका कुराहरू हुन्छन्। उहाँ अब प्रधानमन्त्री, राष्ट्रपति, अब सभामुख समेतको चाहिँ एउटा भनौँ राष्ट्रपतिको निमन्त्रणामा आएको अवस्थामा अब चाहिँ अलिक व्यस्तताको बावजुद पनि नेपालको चाहिँ विकास उन्नति वैज्ञानिक चाहिँ यहाँ त 8 बुँदे अहिलेको सम्मानित
गृहमन्त्रीसँग त ठ्याक्कै भेट भएन नि।
अहिलेको चाहिँ सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल ज्यूसँग व्यक्तिगत र सामूहिक रूपमा चाहिँ सोल्टी होटलमा चाहिँ भेटघाट पनि भयो। अहिले 8 बुँदे सम्झौता पनि भएको छ। नेपाल र चाहिँ के भन्दा कतार बिचमा कूटनैतिक सम्बन्धहरू, शिक्षाको विकास उन्नति, अन्वेषणका कुराहरू र यसरी वैज्ञानिक संस्कृति, कला होइन र उच्च शिक्षा समेतका चाहिँ विषयहरूलाई पनि चाहिँ एउटा इन्डिकेट गरिएको छ। यो राम्रो पक्ष हो। नेपालको इतिहासमा विदेशका चाहिँ यसरी चाहिँ राष्ट्र प्रमुख, राजा होइन प्रधानमन्त्री आएर देशको चाहिँ विकासको लागि शिक्षालाई प्राथमिकता दिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सायद नेपालको इतिहासमा पहिलो चाहिँ के भन्दा यो सम्झौता भएको चाहिँ म ठान्दछु। र यसमा चाहिँ शिक्षामुखी र वैज्ञानिकरण र अन्वेषण र चाहिँ भनौँ खोजमूलक विषयमा चाहिँ सहकार्य गर्ने जुन एउटा प्रतिबद्धता दुई चाहिँ राष्ट्रबीच भएको छ, यो अत्यन्त नेपालको इतिहास र नेपालको चाहिँ विकास समृद्धिको लागि एउटा चाहिँ मार्गचित्र खोलिएको अवस्थालाई हामीले मान्छौँ।
सम्झौता
जहाँसम्म तपाईँले के भयो भने गृहमन्त्रीको सवालमा, शान्ति सुरक्षाको सवालमा अब भनौँ सुरक्षा भनौँ निकायले चाहिँ आफ्नो तर्फबाट चाहिँ सुरक्षा दिएको अवस्था पनि हो। राजाको सम्मानमा यहाँ त के हुन्छ भन्दा देशको विकास हुनु, राम्रो हुनु, बाटाघाटालाई सिँगारिनु, खोल्टाखाल्टी पुर्नु, खाल्टाखाल्टी पुरिनुको लागि भनौँ धुलो लागेका चाहिँ झन्डाहरूलाई पनि टकटकाएर फेर्नको लागि चाहिँ अब यस्ता विदेशबाट चाहिँ भनौँ राष्ट्र प्रमुखहरू नेपालमा आए पश्चात यहाँ चाहिँ एउटा सुन्दर सहरको रूपमा रूपान्तरण हुन्छ। एउटा बनावटी चाहिँ प्रक्रियाले गर्दा देशको चाहिँ के भन्दा यो चाहिँ देखावटी चाहिँ एउटा रङ्गमञ्चले हामी चाहिँ यसैको लैलैमा फँसेका छौँ। देशको चाहिँ एउटा मुहार, विदेशबाट आउने चाहिँ मुहार र द्वारको रूपमा रहेको सांस्कृतिक सहरलाई एउटा हराभरा सुन्दर बनाउनलाई बाले अगाडि बढेको अवस्थालाई हामीले सम्मान गर्नु नै पर्दछ। तथापि यहाँ भिआइपीहरू, राष्ट्र प्रमुखहरू आएपछि यहाँ बाटाका खाल्टाखुट्टी पुरा हुन्छन् होइन, चिल्लो हराभरा गरिन्छ, सरसफाइ गरिन्छ।
नेपालको विकास हुनलाई विदेशी आउनै पर्छ भन्ने।
यो खालको देखियो नि हेर्नुहोस् त, के त भन्दा अब यो त स्वतः चाहिँ गर्नुपर्ने कुरामा अब तपाईँको चाहिँ के भने अब बनावटी आडम्बरका कुराहरूले यो चाहिँ नेपालीहरू के भन्दा नक्कल भन्दा स्थायी विकास र चाहिँ के भन्दा स्थायित्व र चाहिँ र सदैव चाहिँ के भन्दा सुन्दर हराभरा राख्ने सवालमा भन्दा पनि राष्ट्र प्रमुखहरूको चाहिँ आगमनमा चाहिँ हराभरा सुन्दर एउटा बेहुलीलाई सिँगारिएको जस्तो चाहिँ एउटा काठमाडौँ सहरलाई बनाएको अवस्था पनि देखियो। तथापि यो कुरा सफा हुनु, राम्रो हुनु राम्रो कुरा हो। जहाँ के भन्छ अब यस्तो छ कि हेर्नुहोस्, नजिकको तीर्थ हेला हुन्छ। समग्र रूपमा हाम्रो भूगोल, संस्कृति, परम्परा, इतिहास, धर्म, हाम्रो चाहिँ विभिन्न जनजीविकाका सवालहरू, हाम्रो चाहिँ बहुजाति, बहुधर्म, बहुभाषिक चाहिँ बाट हिमाल तराई पहाडबाट चाहिँ भनौँ एउटा सुसज्जित भएको राष्ट्रमा चाहिँ अहिले के भन्दा नेपालका राजाको चाहिँ कुनै मानहानि छैन होइन। तपाईँको विदेशबाट आएका राजाहरूलाई सम्मान, इज्जत, प्रतिष्ठा दिएको अवस्था छ। र चाहिँ के कतारी राजाले पनि नेपालमा चाहिँ के भन्दा राजासहितको चाहिँ डेमोक्रेसी अगाडि बढ्नुपर्छ भन्ने कुराका सन्देश पनि चाहिँ आएका कुराहरू छन्। त्यसैले हामीले अब चाहिँ के भन्दा हामीले हाम्रो चाहिँ एउटा संस्कार, मौलिकता र सम्मानलाई पनि बुझ्न सकेनौँ। यो दुर्भाग्यपूर्ण विडम्बना पनि हो। यसको मतलब राजा आज तपाईँले भन्नु राजा आऊ देश बचाऊ होइन, राजा ल्याउने अथवा राजा आफै आउने, राजा कहाँ गएका छन् र? भनौँ अमेरिका गएका छैनन्, ब्रिटेन गएका छैनन्।
सर, अनि यसको मतलब कतारका राजा आउनु भनेको नेपालमा फेरि राज संस्था पुनर्स्थापना हुने एउटा शुभ सङ्केत हो त सर?
होइन, शुभ सङ्केत के छ भन्दा देशको त अपरिहार्य छ, जसले जे भने पनि होइन। हाम्रो चाहिँ मूल एजेन्डा भनेको राज संस्थालाई सम्मान गर्नुपर्छ, देशको संस्कृति, मौलिक सनातन धर्मलाई चाहिँ स्थापित गर्नुपर्छ। यो दुईटा चिज चाहिँ यो देशको चाहिँ आवश्यकता हो, हाम्रो पहिचान पनि हो। विभिन्न चाहिँ के भन्दा भनौँ जात जाति समाजले मिलेर बसेको उमा चाहिँ दुई तिनवटा कुराहरू चाहिँ यिनीहरूले चाहिँ के भन्दाखेरि आफ्नै विदेशीको अनुकूल जुन परिवर्तन गर्यो देशको लागि, देश र दुनियाँको लागि यो अवस्था भयो। नेपालमा गणतन्त्र आयो, गणतन्त्रमा जनताले के पाए, तपाईँले के पाउनु, शिक्षामा के सुधार भयो, कृषिमा के सुधार भयो, राजनीतिक सुधार के भयो, युवाहरू किन पलायन हुन बन्द भएन, यावत कुराहरू तपाईँले हेर्दाखेरि आज 34 वर्षको चाहिँ राज्य सत्ताको चाहिँ बागडोर सम्हालेका व्यक्ति र नेतृत्वबाट देशले न मुहार फेऱ्यो, न विकास र समृद्धि र दिगो शान्ति र विकास भयो। हामी त सदैव यिनीहरूका खेताला र गोठाला भएर सदैव चाहिँ के भन्दा यिनीहरूकै चाहिँ एउटा दासत्व स्वीकार गरेर बस्न अनि प्रजातान्त्रिक 21औँ शताब्दीमा आएर यिनीहरूकै अधीनमा बस्न हामी बाध्य भयौँ। यो कसले गरायो? यसो हामीमै कमजोरी हो। राजाको चाहिँ के भन्दा स्थापना भनेको तपाईँ हामीले कुनै व्यक्ति विशेष अभियानबाट हुने सम्भावनाको कुरो होइन। यो जनता र मुलुक र चाहिँ माटोले चाहेको अवस्थामा राजाको चाहिँ के भन्दा स्थापना हुनुपर्छ। यो हाम्रो चाहिँ यो भूत धरातलीय राजनीतिले राजाको स्पेस चाहिँ यो देशमा चाहिन्छ भनेर चाहिँ अवश्य पनि मागेको। राजा आऊ देश बचाऊ होइन, राजा ल्याउँ अथवा राजालाई चाहिँ ल्याउने जनता हो, जनता नै निर्णायक शक्ति हो। हरेक आन्दोलनमा यी चाहिँ पार्टीका भरोटीहरूलाई चाहिँ के भन्दा आन्दोलनमा साथ दिएर भनौँ गोली खाएर मरेर मृत्यु आवरण गरेर चाहिँ विरासतमा पुर्याएका चाहिँ जनता ती पीडितहरूले के पाए? द्वन्द्व कालमा चाहिँ हजारौँ हजार 17, 18, 20, 22, 25 हजार चाहिँ मान्छेहरू चाहिँ मरे। त्यसको लेखाजोखा के भयो, तिनले के पाए? तर जनताले केही पनि पाएन। जनताले हामीले के भयो, यिनीहरूको सत्ता टिकाउनको लागि, यिनलाई विरासतमा पुर्याउनको लागि, यिनलाई चाहिँ लुटेर खानको लागि, यिनलाई मन्त्री चाहियो छ, राष्ट्रपति चाहियो छ, प्रधानमन्त्री चाहियो छ, यिनको सत्ताको लागि हामीले बलि कहिलेसम्म दिने भन्ने यो अहम प्रश्न हो। त्यसैले राजाको अब तपाईँले हामीले भनेर हुँदैन। तर हाम्रो के भन्दा नेपालमा बसेर चाहिँ जर्मन र चाहिँ अमेरिका बेलायतको चाहिँ पोलिटिक्स र त्यहाँको चाहिँ भनौँ राजनीतिलाई अँगाल्छु गरेर मिल्दैन। विकास र समृद्धिको कुरामा, शिक्षाको कुरामा, टेक्नोलोजीको कुरामा हामी अब्बल भएर अगाडि बढ्नुपर्छ। तर हाम्रो चाहिँ एउटा वेशभूषा, संस्कृति, पहिचान, राष्ट्र, बोली, साहित्य, संस्कृति, कला यावत कुरालाई हामीले सम्मान गरेको खै जुन देशमा चाहिँ साहित्य, सङ्गीत, कला, भाषा, आफ्नो पहिचान, धर्म यावत कुराहरूलाई के हुन्छ मेटाइन्छ, त्यो देश त्यो विसर्जन हुन्छ। आज विदेशीले जात जातिको नाममा, धर्मको नाममा लडाएर हामीलाई चाहिँ नि लडाएर यिनीहरूले विरासत प्राप्त गरेका छन् भने विगतको 2007 सालदेखिको हालसम्मको आन्दोलनमा तपाईँले हेर्नुहोस्, कुन नेताको कुन मतलब छोराछोरी मरेको छ, यहाँ सर्वसाधारण भुइँ मान्छेहरू मरेका छन्। यिनीहरूको सत्ता र पदको लागि चाहिँ के भन्दाखेरि जनता बलिदान भएका छन्। रक्तरञ्जित इतिहास रचेर आज देशको विकास किन भएन? एउटा राम्रो स्कुल कलेज किन खोल्न सकिएन? यहाँका युवाहरूले स्वरोजगार किन पाएन? भएका कल कारखाना किन बेचिए? यो स्वर्गमय देशलाई किन नर्क बनाए? अहम प्रश्न हो। त्यसैले अब के भन्दा यस्ता लठैतहरूको पछि लाएर हवाई हुई गरेर जानु नै यो देश र दुनियाँको लागि पीडादायी अवस्था हो। अब हरेक जनताले चाहिँ आफ्नो भनौँ राष्ट्रिय कर्तव्य र दायित्व सम्झेर देशलाई बचाउनको लागि अब आफ्नो आफ्नो तर्फबाट भूमिका निर्वाह भ्रष्टाचार, विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा हामी लागेर सृजनशील समाजको निर्माण गर्नुपर्छ। भ्रष्टाचारले गरेको चाहिँ के भन्दा विभिन्न कालखण्डमा यिनले गरेका चाहिँ अपराधहरूलाई चाहिँ क्रमशः चाहिँ के भन्दा अनुसन्धानको दायरामा ल्याएर यिनले लुटेको सम्पत्ति चाहिँ राज्यकोषमा ल्याएर जम्मा गरेर राष्ट्र निर्माण अभियानमा लाग्नुको आजको आवश्यकता हो। यहाँ चाहिँ के भन्दा पार्टी विशेष आज तपाईँको चाहिँ अब यो पार्टीबाट के पाउनुभयो मैले भन्न खोजेँ, सर्टेन व्यक्ति र मुठीभरका व्यक्तिले के पाए, सत्ता पाए, पावर पाए।
अब सुन्नु न, यो कुरा यहीँ थाती राखौँ। अब कतारको जुन राजा आउनुभयो, नेपालमा आउनुभयो, 8 बुँदे सहमति पनि भयो, उहाँले चाहिँ सहयोगहरू पनि लिएर आउनुभयो होला होइन, लेनदेन आदान प्रदान पक्कै भयो। पहिला राजाले कुनै देशको राष्ट्र प्रमुख आउँदा गैँडा दियो, गैँडा जोडिदियो भने अहिले पनि जुन चाहिँ सरकारमा बस्ने सरकार चलाउनेहरू नै राजाले गैँडा बेचेको हो भनेर अहिले पनि भन्छन्। र यो समयमा चितवनबाट दुईवटा हात्ती चाहिँ उहाँलाई चाहिँ उपहार दिने कुरा पनि चलिरहेको छ। खगेन्द्र र रुद्रकली भन्ने दुईवटा हात्ती चाहिँ कतारलाई दिने कुरा चलिरहेको छ। के राजाले दिँदाखेरि बेचेको हुने, अहिलेको सरकारले दिँदा त उपहार हुने हो, यसलाई कसरी लिनुहुन्छ?
होइन, जनताले अथवा नागरिकले बुझ्नुपर्ने कुरा के भन्दा कुनै पनि राष्ट्र प्रमुखले कुनै देशलाई उपहार दिनु पर्छ भने गैँडा दिएला, हरिण दिएला, हात्ती दिएला, होइन मतलब बुद्धका मूर्तिहरू दिएला, पशुपतिनाथको चाहिँ भनौँ न एउटा प्रतिमा दिएला।
अहिले त राजालाई बेचेको भनिन्छ नि, राष्ट्र प्रमुख आउँदा दिएको त्यति बेलाको चिनोहरू।
अब तर के भन्दा अब होइन, यो त होइन, यो त तपाईँको त राजाको चाहिँ राज संस्थालाई बदनाम नगरिकन चाहिँ विगतमा जति आन्दोलन भए, जनयुद्धको आन्दोलनदेखि लिएर राजा सामन्त हुन्, लुटेरा हुन्, देशको सम्पत्ति लगेर चाहिँ के भन्दा स्विस ब्याङ्कमा राखेका छन्, अब हामी त्यहाँ जानुपर्छ, लुट्नुपर्छ, राजाले कमाएका सम्पत्ति चाहिँ हाम्रा हुन् भनेर जनतालाई भ्रममा छरेर जनताले चाहिँ के भन्दा राष्ट्र मुलुकको हितको लागि आफ्नो ज्यानै गुमायो, तर उनले के पाए त? यो के भन्दा राज संस्था राजालाई बदनाम गर्ने फन्डा मात्रै हो। अथवा कहिले मूर्ति चाहिँ उपहार दिइन्छ, कहिले भने नि तपाईँ त्यो उपहारको रूपमा राजाको पालामा उपहार दिएकोलाई चाहिँ भनौँ चोरी तस्करीको चाहिँ उमा परिभाषित गरियो भने अहिले हात्ती दिएको छ भने के भन्दा अब यो अहिले अब कतारी राजालाई हात्ती, जहाँ नेपालका राजालाई लात्ती दिएको अवस्था छ, अपमान गरेको कुरा छ। एउटा नेपालको राजालाई चाहिँ विदेशको चाहिँ के भन्दा तपाईँको चाहिँ त्यही भयो उत्तर प्रदेशमा कुम्भ मेलामा गएर चाहिँ राज्याभिषेक गरिन्छ, राजाको सम्मान गरिन्छ, सम्राट भनिन्छ, विष्णुको अवतार भनिन्छ भने अब हामीले चाहिँ के भन्दाखेरि अब त्यो कुरा बुझ्न सकेनौँ। यो देशको आवश्यकता के हो? देशमा अहिले चाहिँ यो देशको विगत र वर्तमानलाई हेर्दा बहुदलीय व्यवस्था यहाँ सफल भएको छ। तपाईँले बुझ्नुहोस्, बहुदलीय व्यवस्था नै यो नेपालको लागि चाहिँ अभिशाप सिद्ध भएको, सत्य त बोल्नुपर्ने। आज कुनै पार्टीले चाहिँ पार्टीले जनताले म्यान्डेट दिएको छ, कुनै पार्टीले चाहिँ एउटा एकमात्र सरकार चलाउन सकेको छ। यदि एकमात्र सरकार चलाउन गए तापनि कसैले 5 वर्षसम्म निरन्तर स्थायी राजनीतिबाट देशको विकास, समृद्धि, घाँस बास, शिक्षामा यिनीहरूले काम गर्न सकेका छन्। खालि चाहिँ के भन्दा राष्ट्रपतिको बन्ने, प्रधानमन्त्रीको बन्ने, मन्त्रीको बन्ने, राजदूतको बन्ने, आफ्नो छोरी ज्वाइँ मित छोरालाई कहाँ कताबाट चाहिँ व्यवस्थापन गर्ने र आफूले लुटेका सम्पत्ति आफ्नो व्यापारीमा व्यापारी बिचौलिया विदेशमा लगेर लगानी भिल्लाहरू खोल्ने र चाहिँ देशको चाहिँ सम्पत्ति प्राकृतिक दोहन गर्ने र देशलाई चाहिँ अर्काको अधीनमा पार्नको लागि फिजी सिक्किम जस्तो अवस्थामा यिनले पुर्याउन लागेको अवस्थामा त नेपालमा बहुदलीय व्यवस्था नै अफवाह सिद्ध भएको छ स्पष्ट भन्दा। त्यसैले के भन्दा राजाको चाहिँ अपमान भएकै हो, राजालाई अन्याय भएकै हो। हामी राजावादी चाहिँ नै होइनौँ, राजाको वाद हुँदैन, हामी राष्ट्रवादी हौँ। मुलुक चाहिन्छ, राष्ट्र चाहिन्छ, हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो इतिहास, हाम्रो परम्परा, हाम्रा पुर्खाहरूले हामीलाई देखाएको बाटो, हामीलाई दिएको चाहिँ एउटा पहिचानलाई हामीले मेटाउनु हुँदैन भने अमिट छाप छोडेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो आह्वान पनि हो। हरेक सरकार र नेतृत्वलाई जवाबदेही भएर अगाडि बढ्ने चाहिँ के भन्दा ध्यानाकर्षण खबरदारी पनि रहिआएको हो। तर यो के भन्दा एकले अर्कोलाई बदनाम गर्ने, फन्डा मचाउने एउटा के भन्दा एउटा नाटक मञ्चन, यो त नाटक मञ्चनको एउटा चाहिँ के भन्दाखेरि यो पात्र र चाहिँ एउटा विधि प्रक्रिया पुऱ्याएर दिएको अभिव्यक्तिको रूपमा मैले यसलाई लिएको छु। हेर्नुहोस्,
नेपाल यसै सुन्दर छ, अघि हजुरले भने जस्तै कतारका राजा आउँदाखेरि जुन सजावट गरियो एक दिनको लागि झकी झकाउ, लाखौँ अरबौँ खर्च पनि भयो। नेपालका नेताहरू अर्थात् भिआइपीहरू विदेश जाँदा पनि त्यो खालको सम्मान हुन्छ कि हुँदैन?
त्यो हुने देखिहाल्नु। प्रचण्डजीले स्वयं भन्नुभएको छ, आज यो राष्ट्रपतीय संस्था यति बदनाम भयो, राजाको पालामा कति शान थियो, मान थियो, इज्जत थियो, प्रतिष्ठा थियो, सम्मान थियो, देशले हाई हाई गर्थे, जनताले विदेशीहरूले पनि चाहिँ एउटा राम्रो रूपमा चाहिँ अर्थाउँथ्यो भने आज त्यो खतम भएर गयो, हामी त चाहिँ बर्बाद भएर गयो उहाँले भन्नुभएको छ। प्रष्टै छ नि।
नाका नाकामा सवारी साधन पनि रोकियो, सर्वसाधारणले शास्ति पनि भोगिरहेका थिए, कम्प्लेन यो विषयमा पनि केही आयो विचार के छ तपाईँको?
होइन, आउँछ त किन भन्दा त्यो यसमा चाहिँ के भन्दा ठिक छ, विदेशबाट आउनुभएका राजा होइन पाहुनालाई चाहिँ सम्मान गर्दाखेरि अब चाहिँ सुरक्षात्मक हिसाब किताबमा चाहिँ भनौँ एउटा भनौँ कुनै भन्दा बाहिरबाट आउने राष्ट्र प्रमुखहरूलाई चाहिँ देशमा एउटा सेक्युर्ड हिसाबमा चाहिँ नि जनताले केही समय सहेर पनि पाहुनाको चाहिँ एउटा भनौँ सम्मान गर्नुपर्छ भन्ने कुरामा जानुपर्छ। अवरोध भयो, यस्तो भयो, उस्तो भयो भन्ने कुरा चाहिँ यो स्ट्यान्डका कुराहरू हुन्। विश्व राजनीतिमा विश्वमा भ्रमण गएका मान्छेलाई पनि त्यो कुराहरू हुन्छ, किन भोलि गएर चाहिँ हाई थ्रेट भनौँ यस्ता चाहिँ व्यक्तित्वहरू थ्रेट हुन्छ र त्यो थ्रेटमा चाहिँ सेक्युरिटी थ्रेटमा कमजोरी भइदियो भने त राष्ट्र मुलुकको के हुन्छ, बदनाम हुन्छ, केही कतै केही भइदियो भने त्यो हुनाले त्यसमा चाहिँ अब बाटाघाटामा अलिकति चाहिँ एउटा चाहिँ खुला गराइदिनु, अब जनताहरूलाई केही समय रिक्वेस्ट गरेर चाहिँ एउटा साइडमा लगाउनु, यो चाहिँ सुरक्षाको घेरामा थ्रेटको आधारमा गरेको कुरा हो। यसलाई चाहिँ स्ट्यान्डबाजी भएर जनताले शास्ति पाए, मतलब पसिना काढे, उभिन पऱ्यो, त्यहाँदेखि यो दमन भयो भन्ने कुरा सदैव चाहिँ एउटा ढर्रालाई चाहिँ मात्र चाहिँ अङ्गीकार गर्नु हुँदैन। इन्टरनेसनल ल हुन्छ, कूटनैतिक सम्बन्ध हुन्छ, भ्रमणको परिस्थिति हुन्छ, सुरक्षा भनेको यस्तो चिज हो। यदि सेक्युर भइएन भने तपाईँ अहिले युक्रेन जान सक्नुहुन्छ, रुस जान सक्नुहुन्छ, इजरायल जान सक्नुहुन्छ, होइन इरान जान सक्नुहुन्छ, होइन त्यहाँ त युद्ध भइरहेछ नि, त्यो किन भन्दा अनसेक्युर्ड छ नि। हामी त सेक्युर्डको हिसाबले यस्ता सम्मानित व्यक्तित्वहरूलाई, पाहुनाहरूलाई हामी स्वागत गर्दै सम्मान गर्नको लागि त्यो चाहिँ बाटाघाटालाई सहज तरिकाले गरिएको कुरा हो। यसलाई चाहिँ हामीले यसरी बुझ्नुपर्छ जस्तो मलाई लाग्दछ। हेर्नुहोस्,
समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।